छोडेर
दर खानुभयो ती?
खायो भयो रमाइलो।
खानुभयो, रमाइलो भयो?
तिमीलाई रमाइलो भयो कि नै? भयो भयो।
हामीलाई पनि रमाइलो भयो। हजुर गीत पनि गाउनुभयो।
गाएँ गाउँजेल आफूले यता झर तल्ती झर्सक्थ्यो। त्यो रमाइलो भयो, रमाइलो भयो अझ भयो कि नै दिदी?
एकदमै रमाइलो भयो, बहिनीहरूसँग भेट
रमाइलो भयो कि रमाइलो।
खतरा बोल्नु भएको दिदी।
भयो होइन।
घर जानु हतार छ, त्यही भएर ससुराबा बिरामी अनि खाजा लिएर जानु त्यही भएर छिटो छिटो आएको। पोहोरबाटै विशेष विशेष हराएको छ यो लकडाउनले जम्मै। अनि कहाँ जाने चाहिँ यस्तो बेला माइत जान्न।
माइत जानुहुन्छ कि जानुहुन्न?
त्यही पनि सबैजनालाई दाजुभाइ माइती चेली सबैलाई तिजको शुभकामना।
आमासँग बसेर तीज नमनाउनु भएको चाहिँ ठ्याक्कै कति वर्ष भयो भाउजू?
घर तीज नमनाएको त 14-15 वर्ष भयो, 15 वर्ष भयो।
आमाको याद आउँदैन यस्तो बेलामा झन् तिजमा?
आमासित त भेट भइरहन्छ सधैँ। स्पेसल त त्यति बेला दुध नभएर दुध धेरै नपुगेर साह्रो बनाएर खिर पकाएर खाइन्थ्यो। यहाँको पनेलो खिर भन्दा मलाई त्यही साह्रो खिर मिठो लाग्छ। घरको पहिला पहिलाको दुध नपुगेर के होइन खाइन्थ्यो। अनि यहाँको त पनेलो त्यो साह्रो खाने बानी लाग्यो, यहाँको चाहिँ फारो जस्तो लाग्दो रहेछ कि। ल thank you. ल सबैजनालाई तिजको शुभकामना। म त अङ्ग्रेजीबाट भन्दिनँ खै।
मेरो चाहिँ आमा हुनुहुन्न, विशेष गरी म सानो हुँदाखेरि आमा बित्नु भएको, अनि म चाहिँ अब दिदीबहिनीसँग बसेर मनाउँछु।
यहाँले चाहिँ कतिको महसुस गर्नुभएको छ ती कुराहरू?
एकदमै याद आउँछ नि। अब पहिला पहिला तीज आएपछि हामीलाई चाहिँ रातो चुरा लगाइदिनुहुन्थ्यो, अनि त्यहाँबाट रातो घाँगरहरू सिलाइदिनुहुन्थ्यो, अनि खिर बनाएर खुवाउनुहुन्थ्यो। त्यो त एकदमै मिस गरेको छु मैले त।
त्यस्तो कुनै मोमेन्ट जस्तो कि आमालाई सम्झेर होइन, यस्तो चाडपर्व विशेषमा
यस्तो भयो, म त अब 8 वर्षको हुँदा मेरो आमा बित्नु भयो, त्यसले गर्दा भन्यो भने एकदम गाह्रो हुन्छ। मलाई चाहिँ चाडपर्व आयो भने आमाको याद आउँछ।
रुनु भएको छ आमालाई सम्झेर?
आमाको चाहिँ खासै होइन, त्यति याद भएन। बाबालाई चाहिँ धेरै मिस गर्छु, किनभने बाबा चाहिँ अब 13-14 वर्ष भयो बल्ल बित्नु भएको, त्यसले गर्दाखेरि बाबाको चाहिँ धेरै याद आउँछ।
ए हजुर,
हरू टाढा हुनुहुन्छ भने ल्याउँथ्यौँ, भाउजूहरू जानुहुन्थ्यो। अनि विशेष गरी अब विवाह भएको महिलाहरूले चाहिँ व्रत लिएर रमाइलो गर्नुहुन्थ्यो, अनि त्यसैमा हामी पनि रमाइलो मान्थ्यौँ।
दिदीलाई सम्पूर्ण मिडियामा
धन्यवाद बहिनी।
आराम हुन्छ।
एकदम ठिक छु।
आज गीत तथा लोक दोहोरी प्रतिष्ठानले आज होइन दरखाने कार्यक्रमको आयोजना गरेको रहेछ र तपाईँ पनि सहभागी भएर आउनुभयो, कस्तो रह्यो त त्यहाँको माहौल?
हजुर हजुर, एकदमै रमाइलो। अब हामी महिलाहरूको यो तीज चाहिँ नजिकिँदै गर्दाखेरि उहाँहरूले एउटा महिलाहरू भेटघाट कार्यक्रम, एउटा दरखाने प्रोग्राम राख्नु भएको रहेछ। हामी सबै साथीहरूसँग, हाम्रो अग्रज जुनियर सबैसँग भेट भयो, एकदम रमाइलो भयो।
ओके, तीज भन्ने बित्तिकै के कुरा याद आउँछ हजुरलाई बाल्यकालदेखि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ?
अब पहिलाको जस्तो त अहिले हुँदैन होइन, पहिला त एकदमै रमाइलो हुन्थ्यो। तीज आउने भनेपछि एक महिना अगाडिबाटै चुरा किन्ने, रातो कपडा किन्ने हुन्थ्यो, तर अहिले त्यो हुँदैन। त्यसले गर्दाखेरि
किन हुँदैन ती? पहिले र अहिलेमा किन त्यस्तो फरक?
अहिले चाहिँ एक महिना दुई महिना अगाडिदेखि नै तिजको गीतहरू आउने, तिजको बारेमा सबै होइन समाचारहरू आउने, साथीहरू चाहिँ तीज आयो अब यस्तो गर्नुपर्छ भनेर सबै तयारी हुने। तर पहिला पहिला चाहिँ तीज आउनु एक दुई दिन अगाडि मात्रै तयारी हुन्थ्यो, त्यसले गर्दा एकदमै महत्त्व हुन्थ्यो पहिला। अहिले चाहिँ त्यति खासै हुँदैन।
तपाईँको गाउँघरमा चाहिँ तीज कसरी मनाउनुहुन्थ्यो? अलिक थोरै।
हाम्रोमा त अब तीज आउनुभन्दा एक दुई दिन अगाडि चाहिँ अब दिदीहरू टाढा हुनुहुन्छ भने ल्याउँथ्यौँ, भाउजूहरू जानुहुन्थ्यो। अनि विशेष गरी अब विवाह भएको महिलाहरूले चाहिँ व्रत लिएर रमाइलो गर्नुहुन्थ्यो, अनि त्यसैमा हामी पनि रमाइलो मान्थ्यौँ।
अहिलेसम्म व्रत चाहिँ यहाँले कतिचोटि बस्नुभयो त तीजको व्रत?
पहिला मैले रहरमा अलिअलि लिन्थेँ, तर अहिले चाहिँ लिन्न, अहिले लिने गरेको छु।
ए, त्यति साह्रो बस्ने गर्नु भएको छैन भनेपछि।
मैले व्रत चाहिँ खासै लिन्न, किनभने म चाहिँ एकदमै फिल्डमा हिँडिराख्नुपर्ने मान्छे, त्यसले गर्दाखेरि म त्यो उसमा चाहिँ त्यति व्रत
अब तीज भन्ने बित्तिकै तीजको व्रत बस्नुपर्छ, निराहार पानी पनि नखाइकन भन्ने एउटा धार्मिक आस्था छ होइन हाम्रो हिन्दू समाजमा।
हजुर हजुर,
यहाँ चाहिँ कतिको आस्थावान हुनुहुन्छ, यस्तो कुराहरूमा कतिको विश्वास लाग्छ?
सबभन्दा खुसी पार्ने भनेको आफ्नो आत्मा होइन, आफ्नो आत्मालाई त्यस्तो कष्ट दिएर चाहिँ व्रत चाहिँ नबसेकै राम्रो लाग्छ मलाई। त्यस्तो भोकै तिर्खा नै एकदमै तिर्खा भोक नै एकदम खपेर किन व्रत लिने? त्यसले गर्दाखेरि आफ्नो आत्मालाई खुसी बनाउनुहोस्, त्यो नै सबभन्दा ठुलो धर्म हो लाग्छ मलाई।
ओके, अहिलेसम्म त्यस्तो निराहार व्रत बस्नुभएको कुनै मोमेन्टहरू यहाँको?
मेरो पहिला पहिला सानोमा चाहिँ बसेको, अहिले त त्यो थाहै छैन, मैले बस्दिनँ।
जस रहरमा बस्नुभएको थियो, कति वर्षको हुनुहुन्थ्यो होला भन्न मिल्छ?
रहरमा बसेको थिएँ म 11-12 वर्षको,
के माग्नु भएको थियो त्यो बेला?
त्यो बेला पनि त्यत्तिकै रहरमा अरू बस्नुहुन्थ्यो भाउजूहरू दिदीहरू, अनि म पनि रहरमा त्यत्तिकै व्रत बस्थेँ।
ए, रहरमा बस्नु अघि अब गायिकाहरूलाई विशेष त भन्नुपर्दाखेरि लोकदोहोरीका गायक गायिकाहरूलाई चाहिँ होइन, अब तीज भन्ने बित्तिकै अलिकति गीत सङ्गीतले पनि व्यस्तता बनाउँछ।
हजुर हजुर
अहिले यो कोभिडको बेला भएर चाहिँ अलिकति इफेक्ट परेको हो कि भन्ने मात्र हो होइन, नभए चाहिँ गीत सङ्गीतले पनि तानिरहेको हुन्छ।
हजुर हजुर, एकदमै एकदमै। अब यो अहिले त 2 वर्षबाट यता त कलाकारलाई यति गाह्रो छ, कलाकारलाई मात्रै होइन, विभिन्न व्यवसाय जो सबै क्षेत्रमा गाह्रै छ।
हजुर
विशेष गरी कलाकारलाई विभिन्न प्रोग्रामहरू हुन्थ्यो, त्यो प्रोग्राम पनि ठप्पै छ।
हजुर।
त्यसले गर्दा अब तिजको प्रोग्रामहरू पनि ठप्पै छ, देखिहाल्नुभयो।
विगतको लामो समयसम्म अब लकडाउन भयो होइन, अब कोभिडले धेरै नै इफेक्ट बनायो, घरमै बसोबास भयो।
हजुर हजुर,
अहिले आज धेरैभन्दा धेरै साथीहरूसँगको भेटघाट, यो जमघाट देखेर चाहिँ कस्तो लागिरहेछ? यता हाम्रो दर खानुभयो ती?
खायो भयो रमाइलो।
खानुभयो, रमाइलो भयो?
त्यो मलाई रमाइलो भयो कि नै? भयो भयो।
हामीलाई पनि रमाइलो भयो। हजुर, गीत पनि गाउनुभयो।
गाएँ, गाएको गाउन्जेल आफू यता झर तल्ती झर्सक्थ्यो।
होइन, म नाचिरहेको थिएँ।
ए आफू चाहिँ नाचेको थियो।
अघि आज सीता दिदीहरू सबैजना भेटघाट हुनुमा चाहिँ कतिको रमाइलो भयो त?
कति रमाइलो भयो, रमाइलो भयो अझ भयो कि नै दिदी?
एकदमै रमाइलो भयो, बहिनीहरूसँग भेट
रमाइलो भयो कि रमाइलो।
खतरा बोल्नु भएको दिदी।
भयो होइन।
घर जानु हतार छ, त्यही भएर ससुराबा बिरामी अनि खाजा लिएर जानु हो, त्यही भएर छिटो छिटो आत्तिएको।
ओके, तिजको मात्र दर्शकहरूलाई शुभकामना दिएर सँगै होइन, अब तिजको विशेष के छ तपाईँको, थोरै भनिदिनु न।
विशेष त केही छैन, पोहोरबाटै विशेष विशेष हराएको छ यो लकडाउनले जम्मै। अनि कहाँ जाने चाहिँ यस्तो बेला माइत जान्न?
माइती जानुहुन्छ कि जानुहुन्न?
त्यही पनि सबैजनालाई दाजुभाइ माइती चेली सबैलाई तिजको शुभकामना। राम्रोसित तीज मनाउनु होला, घर घरै मनाउनु होला के अरे। यसपालि पनि पोहोर पनि त्यस्तै गऱ्यौँ के अरे, यसपालि त्यसै गरेर मनाउने होला के अरे। अर्को साल चाहिँ यो कोरोनाले छाडिदियो भने जम्मै भेटौँला।
आमासँग बसेर तीज नमनाउनु भएको चाहिँ ठ्याक्कै कति वर्ष भयो भाउजू?
घर तीज नमनाएको त 14-15 वर्ष भयो, 15 वर्ष भयो।
आमाको याद आउँदैन यस्तो बेलामा झन् तिजमा?
आमासित त भेट भइरहन्छ सधैँ भइरहन्छ होइन।
कि आमा नै काठमाडौँतिरै आउनुहुन्छ?
आमा काठमाडौँ त नै, तर म गइरहन्छु उतै, यो लकडाउनले गर्दा मात्रै नगएको नत्र।
ए,
तिजको बेला आमाले पकाएको दर होइन, अब त माइती घरको सम्झना स्पेसल हुन्छ नि त भन्छन् नि।
तिजको बेला चाहिँ सधैँ कार्यक्रम हुन्छ। स्पेसल त त्यति बेला दुध नभएर, दुध धेरै नपुगेर साह्रो बनाएर खिर पकाएर खाइन्थ्यो। यहाँको पनेलो खिर भन्दा मलाई त्यही साह्रो खिर मिठो लाग्छ। घरको पहिला पहिलाको दुध नपुगेर के होइन खाइन्थ्यो। अनि यहाँको त पनेलो त्यो साह्रो खाने बानी लाग्यो, यहाँको चाहिँ फारो जस्तो लाग्दो रहेछ कि त्यो मिठो हुने, यहाँको फारो जस्तो लाग्ने हो।
यहाँको आजको कस्तो लाग्यो भाउजूलाई? आजको कस्तो लाग्यो?
आजको त खिर होइन के अरे, भात खाएको, भात तरकारी दुईचोटि यति यति दुईचोटि खाएको।
कतिचोटि थप्नुभयो?
मलाई उहाँ सँगीले कुरेर उहाँ अत्ताएँ क्या।
हुन्छ हुन्छ, ल भाउजू, thank you so much.
ल ल है, ल ल thank you.
नमस्ते बहिनी।
ल सबैजनालाई तिजको शुभकामना। म त अङ्ग्रेजीबाट भन्दिनँ खै दिदी। ल हुन्छ।
ल ल, बाई बाई बाई।
देवी दिदी हुनुहुन्थ्यो हामीसँग, उहाँ एकदम हतारमा जानुभयो, धेरै कुरा जोड्न मन थियो तर पनि देवी दिदीलाई चाहिँ हेर्दाखेरि के याद आउँछ? हुन त तपाईँहरू गीत सङ्गीतको बेला होइन, अब कहिलेकाहीँ स्टेज पर्फर्मेन्स गर्दा पनि सँगसँगै जोडिनु भयो होला, सँगसँगै गीत पनि गाउनुभयो होला सम्भवतः, कस्तो लाग्छ पर्सनल रूपमा?
हजुर हजुर हजुर। अब बहिनीहरू चाहिँ अब जुन बेलामा बढी मिडियाहरू छायो त्यो बेलामा चाहिँ छाउन थालेपछि हाम्रो देवी बहिनीहरू आउनुभयो। उहाँहरूलाई हेर्दा त मलाई त अलिक छिटो म आइछु यो क्षेत्रमा चाहिँ जस्तो लाग्छ।
हजुर।
हाम्रो पालामा चाहिँ मात्र टेलिभिजन थियो होइन, अहिलेको जस्तो हजुरहरू जस्तो मिडिया थिएन।
ए हजुर।
त्यसले गर्दाखेरि म छिटो जन्मेर अलिकति गल्ती गरेको छु। अनि बहिनीहरू चाहिँ पछि जन्मेर उहाँहरू चाहिँ एकदमै उहाँहरूको गीतहरू चाहिँ एकदम छाउन पायो।
ए हजुर।
त्यसले गर्दाखेरि अलि लोभ लाग्छ।
सीता दिदीको तीज चाहिँ यसपालि चाहिँ कता मनाउनुहुन्छ?
म चाहिँ काठमाडौँमै हो जहिले नि, यहीँ मेरो चाहिँ आमा हुनुहुन्न, विशेष गरी म सानो हुँदाखेरि आमा बित्नु भएको, अनि म चाहिँ अब दिदीबहिनीसँग बसेर मनाउँछु।
तैपनि अब चाडपर्व विशेष भन्दाखेरि आमाको याद आउँछ सम्भवतः धेरैभन्दा धेरै होइन, अनि त्यो माइती घरको सम्झना आउँछ, अनि आमाले बनाएर दिनुभएको खानेकुरा याद आउँछ।
हजुर हजुर,
यहाँले चाहिँ कतिको महसुस गर्नुभएको छ ती कुराहरू?
एकदमै याद आउँछ नि। अब पहिला पहिला तीज आएपछि हामीलाई चाहिँ रातो चुरा लगाइदिनुहुन्थ्यो, अनि त्यहाँबाट रातो घाँगरहरू सिलाइदिनुहुन्थ्यो, अनि खिर बनाएर खुवाउनुहुन्थ्यो। त्यो त एकदमै मिस गरेको छु मैले त।
त्यस्तो कुनै मोमेन्ट जस्तो कि आमालाई सम्झेर होइन, यस्तो चाडपर्व विशेषमा?
यस्तो भयो, म त अब 8 वर्षको हुँदा मेरो आमा बित्नु भयो। त्यसले गर्दा मलाई एकदमै आमाको बारेमा धेरै थाहा छैन, तर दिदी भाउजूहरूको भाउजूहरू दिदीहरूले गर्नुभएको त्यो माया, त्यतिखेर गर्नुभएको मलाई म प्रति गरेको माया, अनि मिठो मिठो बनाएर खुवाउनु भएको त्यो धेरै मिस गर्छु अहिले।
ए
आमाको अभावले चाहिँ कतिको खड्किन्छ दिदी यस्तो चाडबाडमा चाहिँ?
धेरै नि, अब त्यो भन्नै सकिन्न, अब भन्यो भने एकदम गाह्रो हुन्छ। मलाई चाहिँ चाडपर्व आयो भने आमाको याद आउँछ।
रुनु भएको छ आमालाई सम्झेर?
आमाको चाहिँ खासै होइन, त्यति याद भएन। बाबालाई चाहिँ धेरै मिस गर्छु, किनभने बाबा चाहिँ अब 13-14 वर्ष भयो बल्ल बित्नु भएको।
ए हजुर।
त्यसले गर्दाखेरि बाबाको चाहिँ धेरै याद आउँछ।
अब अलिकति थोरै लोकदोहोरी च्याम्पियनको पनि कुराकानी गरौँ। तपाईँ जज हुनुहुन्छ होइन, एउटा मात्रै लेडिज जज हुनुहुन्छ।
हजुर हजुर।
सो अब अहिले चाहिँ कहाँ पुग्यो त कमेडी सरी लोकदोहोरी च्याम्पियन?
अहिले चाहिँ हामी क्वार्टर फाइनलमा छौँ होइन, अब क्वार्टर फाइनलको भइरहेको छ, अरू अब अझै बाँकी छ।
फाइनल चाहिँ कहिले हुन्छ, कति समय लाग्ने रहेछ?
फाइनल चाहिँ निकै अझै लाग्छ हामीलाई, दसैँ तिहार नै पछि नै हुन्छ होला। हजुर, thank you यहाँहरूलाई यो अहिले आउँदै गरेको तिजको चाहिँ शुभकामना भन्न चाहन्छु।
समय दिनुभएकोमा हस्
हस् त, नमस्ते।
हस् हस्, thank you so much.